निर्वाचनको समयमा एक मत पनि कति महत्त्वपूर्ण हुन्छ भन्ने निर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारहरूलाई राम्रो हेक्का छनै, तर निर्वाचनमा सहभागी हुँदै गर्दा त्यही एक मत भने आफैले आफैलाई हाल्न पनि उम्मेद्वारहरू वञ्चित भएका छन्। केही राजनीतिक दलका उम्मेद्वारहरू आफ्नो मतदाता परिचय पत्र भएको क्षेत्र भन्दा अन्य क्षेत्रबाट निर्वाचनमा होमिएपछि आफैले आफैलाई उम्मेदवारी दिन नपाउने पक्का भएको छ। निर्वाचन आयोगले दिएको मतदाता परिचय पत्र यदि कुनै उम्मेद्वारको काठमाडौँ भएमा राजनीतिक दलहरूले अन्य क्षेत्रमा उम्मेदवारी दिए भने त्यस क्षेत्रबाट मतदान गर्न नपाउने व्यवस्था गरिएको छ। को को हुन् आफैले आफैलाई मतदान गर्न नपाउने उम्मेद्वारहरू? आफ्नो एक मत आफ्नै लागि सुनिश्चित गर्न नपाउने उम्मेद्वारहरूको सूची लामो नै छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफैले आफैलाई मतदान गर्न पाउने छैनन्। भक्तपुरबाट मतदाता परिचय पत्र लिएका ओलीले झापा 5 मा उम्मेदवारी दिएसँगै उनले आफैले आफैलाई मतदान गर्न पाउने छैनन्। यता कंग्रेस नेता प्रकाश शरण महतले समेत आफैलाई मतदान गर्न पाउने छैनन्। प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा होमिएका महत नुवाकोटवासी हुन्, तर उनले काठमाडौँ 5बाट आफ्नो उम्मेदवारी दिएकाले उनी आफैले मतदान गर्न पाउने छैनन्। यस्तै अभागीमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी एवं कंग्रेस नेत्री आर्जु देउवाले पनि आफैलाई मतदान गर्न भने पाउने छैनन्। डडेलधुराबाट मतदाता परिचय पत्र लिएकी आर्जुले कैलालीमा उम्मेदवारी दिएकी छिन्। यता एमाले नेता भानुभक्त ढकालले पनि आफैलाई मतदान गर्न पाउने छैनन्। कंग्रेस नेता दमननाथ ढुङ्गाना जो काठमाडौँवासी हुन्, उनले भक्तपुरबाट उम्मेदवारी दिएका छन्। ढुङ्गाना मात्र नभई माओवादी नेता झक्कु सुवेदी पनि वञ्चित भएका छन्। यता काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका माओवादी नेता अनिल शर्माले पनि आफैलाई मतदान गर्न पाउने छैनन्। रुकुमबाट मतदाता परिचय पत्र लिएका शर्माले काठमाडौँ क्षेत्र नम्बर 1मा कंग्रेस नेता प्रकाशमान सिंहसँग चुनावी प्रतिस्पर्धामा छन्। उनी मात्र नभई विभिन्न दलबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूले आफैलाई उम्मेदवारी दिन पाउने छैनन्। मुख्य कुरा उम्मेदवारी भन्दा पनि राजनीतिक दलका नेताहरूले आफ्नो वास्तविक क्षेत्रबाट उम्मेद्वार नदिएर नयाँ क्षेत्रबाट किन निर्वाचनमा सहभागी हुँदैछन् भन्ने आम मतदाताहरू कौतूहल छन्। तर नयाँ क्षेत्रमा मत माग्दै गर्दा आफूले गरेको कामको फेहरिस्त सुनाउन माहिर मानिएका राजनीतिक दलका नेताहरूले नयाँ क्षेत्र नै नयाँ ठाउँबाट आफ्नो क्षेत्रमा जमाएको प्रभुत्व त्यहाँ पनि देखाउन सक्लान्। मंसिर 10 र 21 गतेको निर्वाचनले पक्कै देखाउला। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।